ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। महाकाली देवीको चरणमा नमन गर्दै दुर्गा भवानी अनन्तकोटि शक्तिहरूको चरणमा नमन गर्दै सरस्वती माताको चरणमा नमन गर्दै गुरुदेवको चरणमा नमन गर्दै आदरणीय सज्जन भक्तवृन्द, स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली बा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूमा म एउटा नम्र निवेदन गर्न चाहन्छु। वैदिक सनातन धर्म सम्प्रदाय भारतवर्षको तपोभूमि नेपालमा हामी जन्मेर भगवान परमात्मा परमप्रभु शिव शक्तिको अनन्त कोटिको दर्शन पूजा जप तप गर्न पाउनु हाम्रो अहोभाग्य छ। त्यसमा पनि जगज्जननी माता हुनुहुन्छ। सम्पूर्ण जीव प्राणी मानवहरू जे जति छन् सबैका शक्ति स्वरूपिणी परम्बा भगवतीलाई नमन गर्दै वैदिक सनातन धर्मभित्र अनेक प्रकारका तत्त्वज्ञानहरू छन्। त्यही तत्त्वज्ञानको विषयमा मैले यो जय होस् युट्युब च्यानलबाट प्रस्तुत गर्दै आइरहेको छु। म पण्डित देवनारायण अर्याल, धार्मिक वैदिक धर्म संरक्षण मञ्च संस्थापक, स्वदेश विदेश जहाँ जहाँ जस जसले सुन्नुहुन्छ यो तत्त्वज्ञान सुन्दै आफ्नो आत्मालाई शान्ति दिलाउँदै परमात्माको धाममा जाने बाटो यहाँहरूले बनाउनको निमित्त सबैको चित्त भगवानमा लागोस्, भगवानले रक्षा गरून्, सबैको कल्याण गर्ने हुन् भन्ने एउटा शास्त्रीय विधानद्वारा गृहस्थाश्रम धर्ममा रहेका हामी सम्पूर्ण गृहस्थीहरूले पितृदेवतालाई मान्नुपर्छ अनि कुलदेवतालाई मान्नुपर्छ, इष्टदेवतालाई मान्नुपर्छ। इष्टदेवता भनेको आफूले जे मानि आएको छ परम्परादेखि त्यो देवता इष्टदेवता हुन्छ। धेरै बन्धुबान्धव जम्मा भएर गर्ने कुल देवता भनेको देवता कुल देवता हुन्छन्। त्यसै गरी गृहस्थीले यी कर्म गर्नुपर्छ, भगवान परमात्मा परमप्रभुको ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ। र एउटा मन्त्र छ, प्रणव नाम गरिएको मन्त्र, प्रणव नाम गरिएको मन्त्र ओम भन्ने नाम जुन मन्त्र हो, ओम इत्येकाक्षरमिदं सर्वे तस्योपव्याख्यान भूते भवद भविष्यति ते सर्वमोमकार एव। हामी सम्पूर्ण हिन्दू भनेको हिमालदेखि सिन्धु समुद्रसम्मको भूभाग भारतवर्ष रहेको छ, नेपाल र भारत। यही वर्ष यहीँ बसेका मानिसहरूले हिन्दू धर्म भनेको हो। हिन्दू धर्ममा ओमकार परमात्मा परब्रह्मको परमेश्वर ओमकार मन्त्र। भूत भविष्य वर्तमानमा दृश्य वा अदृश्य जे जति संसारमा जीवहरू छन् सबै ओमकारभित्रका हुन्। ओमकार बिना संसारमा केही हुन सक्दैन, केही पनि ओमकार बिनाको केही पनि छैन। जसले ओमकार जोडेर उच्चारण गरेर पाठ पढ्दछ, भगवानको नाम लिन्छ, हे भगवान हे परमात्मा, ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय, ओम नमो देव्यै, नमो दुर्गायै महाकाल्यै पहिला ओमलाई भनेर जसले यी कर्म गर्दछन् भने सम्पूर्ण कार्यहरू सिद्ध भएर जान्छ। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्या जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य सिद्धनम। यसो भनिएको छ यजुर्वेदमा वर्णन भए अनुसार। यजुर्वेदको कुरा हो। अखिल विश्व ब्रह्माण्डमा उत्पन्न भएका जड चेतन पदार्थ जति छन् सम्पूर्णमा भगवान ईश्वर विराजमान हुनुहुन्छ। भगवान ईश्वर नभए जड चेतन रुख वृक्ष झार पातमा फल लाग्दैन वृक्षहरूमा। भगवान सम्पूर्णमा व्यापक हुनुहुन्छ। वैदिक सनातन धर्म नै यो नेपालको सार्वभौम धर्म हो, योभन्दा अर्को धर्म छैन। वैदिक सनातन धर्मले मानवहरूको कल्याण गर्छ र मानव जीवलाई मोक्ष पनि गराउँछ। यो धर्म वैदिक धर्म हो। यस पृथ्वीमा चलेर आएको वैदिक जैन, सिख, बुद्ध यिनै ओमकारभित्र पनि विभिन्न सम्प्रदाय सञ्चालित छन्। सबै वैदिक सनातनी हिन्दूहरू हुन्। देवभूमि नेपालमा जन्म लिएर हामीले आफ्ना कुल अनुसारको संस्कार कर्म गरेका छैनौँ भने हामी दुःख पाउनुपर्छ जन्म जन्मान्तर। जसले पितृका भक्त भएर पितृको कर्म गर्छन् भने यस लोकमा सुख सम्पत्ति पाउँछन्, मरेपछि भगवानको धाममा गएर बस्न पाउँछन्। यस्तु सर्वाणि भूतान्यात् अन्येन वानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विचिकित्सति भनेर यजुर्वेदमा मन्त्र लेखिएको छ। यस मन्त्रको अर्थ सम्पूर्ण प्राणीहरूमा आत्मामा निवास भएर भगवान परमात्मा रहेको छ। मानवमा मात्र होइन, पशु पन्छी कीट पतङ्ग जलचर थलचर नभचर आदि गरेका सम्पूर्णमा भगवान हुनुहुन्छ। बीज रूप भएर रहनुभएको छ। आत्मामा बसेर पाप र पुण्यको साक्षी बनेर भगवान बस्नुभएको छ। त्यस्ता भगवान परमात्मा परम प्रभुलाई बुझेपछि मात्र जन्म सफल हुन्छ। आत्मा र परमात्मा चिन्हलाई नियमको पालना गर्नुपर्छ। आत्मा भनेको पञ्चभौतिक शरीरभित्र रहेको आत्मा म भन्ने वस्तु हो, तर यो शरीर देह मात्रै देखिन्छ, तर आत्मा देखिँदैन। त्यो आत्मा नदेखिने आत्मालाई चिन्नुपर्दछ। र सनातनी हिन्दूहरूले नियमको पालना गर्नुपर्छ। के के गर्नुपर्छ नियमको पालना भने बिहान तारा देखिँदै उठेर स्नान गर्नुपर्छ, आफ्नो सन्ध्या तर्पण गर्नुपर्छ। भगवान विष्णु, शिव, हरि, नारायणका नाम संकीर्तन हरि शरणम हरि शरणम हरि शरणम भनेर बिहान ब्रह्म मुहुर्तमा तारा देखिँदैमै स्नान गर्नु, तारा अस्ताएपछि स्नान नगर्नु र भगवानको भजन गर्नु। मनलाई निग्रह गर्नु, यो मन कतैतिर वासना अनेक प्रकारका सांसारिकमा लाग्न नदिएर भगवानमा लाग्नु र इन्द्रियहरूको पनि विजय गर्नु। इन्द्रियहरूले जे भन्यो त्यही दिनु हुँदैन। र सम्पूर्ण जीव प्राणीहरूमा दया गर्नु, ईश्वरको ध्यान नियमपूर्वक बिहान ध्यान गर्नु र प्राणै जाने भयो भने पनि मरिन्छ भने पनि झुट्टा कुरा नगर्नु। झुट्टा कुरा गर्नाले नरक जानुपर्छ, दुःख पाइन्छ। र असल चिज मात्रै भोजन गर्नु, शुद्ध चिज मात्रै भोजन गर्नु र भोजन मैथुन आदि यी काम गर्दा मौन भएर गर्नु। तेज बढाउन, शक्ति बढाउनको निमित्त ब्रह्मचर्य धारण गर्नु। ब्रह्मचर्य भनेको शुद्ध मन, जाल झेल छल कपट रहित शुद्ध मन भएर जसले ब्रह्मकर्म गर्छ र ब्रह्मचर्य सिद्धि बढेर जानेछ। वाक्य पनि बोलेको कुरा पनि सिद्धि हुनेछ। सधैँ भागवतको कथा सुन्नु, सुनाउनु र आमा बाबुलाई, आमा बाबु नभए अरू जस्ता वृद्धहरू छन् वृद्धहरूको पनि दया गर्नु र ज्ञान प्राप्त गर्नु, विद्या पढ्नु, भगवानको मन्दिरमा गएर दिनको एकपल्ट बिहान दर्शन गर्नु नित्य देव मन्दिरमा।
बत्ती बाल्नु र अर्पण गर्नु, फूल हातमा लिएर भगवानको नाम जपेर भगवानको चरणमा चढाएर शिरले दण्डवत प्रणाम गर्नु। मन्दिरमा गएर नित्य सधैँ पाञ्चायन देवताहरूको पूजा गर्नु, पिपलको पूजा गर्नु, तुलसीको पूजा गर्नु, सकिन्छ भने गाईको पनि दिन दिन पूजा गर्नु, प्रदक्षिणा गर्नु। र पवित्र ब्राह्मण अनाथ भनेका गरिब दुखी, खान नपाएकालाई अन्न र लाउन नपाएकालाई वस्त्र दान गर्नु सकिन्छ भने। र वैदिक सनातनीहरूले यसरी यो नियम पालना गर्यो भने वैदिक सनातनी धर्म सम्प्रदायभित्र रहेका जो जति छन् सबैलाई आनन्द हुन्छ। आनन्द भने के त? रोग लाग्दैन, नभएको झुट्टा कुनै कुरा बेहोर्नु पर्दैन, आरोप बेहोर्नु पर्दैन, अन्न धन्नले परिपूर्ण हुन्छ, त्यो सबै कुरा त्यति भएपछि आनन्द हुन्छ जसले यो नियमको पालना गर्छन् रे। ब्राह्मणहरूले शास्त्रमा बताएअनुसार यज्ञहरू गर्नु गराउनु, सन्ध्या गर्नु। सन्ध्या भनेको गायत्री जप। सन्ध्या भनेको 3 पटक हुन्छ, बिहान तारा नअस्ताइकन र मध्याह्नमा अनि बेलुका फेरि तारा नउदाइकन 3 पटक मन्त्र जप्नु पर्दछ भगवानको नाम। सबैले शुद्ध बोल्नुपर्छ, हिंसा गर्नु हुँदैन। याज्ञवल्क्य नाम गरिएको मनुस्मृतिमा बताए अनुसार हिंसा गर्नु हुँदैन। हिंसा भनेको मांसाहारी हुनु हुँदैन र ब्राह्मणहरूले त मांसाहारी गर्नै हुँदैन, निषेध गरिएको छ। र ब्राह्मणहरूले सधैँ साँचो बोल्नु, झुटो नबोल्नु, कसैको चिज हरण नगर्नु, ध्यान दिएर शुद्धि भएर इन्द्रियलाई निग्रह गर्नुपर्दछ ब्राह्मणले। कर्म वचन जे जे सकिन्छ मन वचन कर्मले दान गर्नु, सबलाई दया गर्नु, रिस कति पनि नगर्नु, यी धर्मका साधन हुन्, यसलाई पालना गर्नुपर्छ। मृगोष्ठ खरमरकाखु सरीसृप खग मच्छिकान् आत्मन पुत्रवद पश्य तैरेषामन्तरं किमत। यो भागवतमा लेखिएको हो। प्राणीहरू मृग, ऊँट, गधा, बाँदर, मुसा, पशु, पंक्षी जे जति भए पनि जीवधारी हो, त्यहाँ भगवानको वास छ। सबै पृथ्वी माताका सन्तान हो, हात्ती, घोडा, मानव, पशु, प्राणी सबै। त्यस्ताहरूलाई घात गर्नु हुँदैन। एउटै परमात्मा छ, त्यो सबैमा भनेर जान्नुपर्छ। जीवघात नगर्नु। वैदिक सनातनी धर्महरूले आफ्नो घर वरिपरि फुलहरू रोप्नु, बोट बिरुवा रोप्नु, अपमार्ग, आँप, अशोक, बेल, रुद्राक्षका बोटहरू रोप्नु, केरा बाँसहरू रोप्नु र संरक्षण गर्नु, तुलसी रोप्नु, मठ मन्दिर बनाएर तुलसीको पूजा गर्नु र यस्ता हिसाबले संरक्षण गर्दै रहनु। अब समी, पिपल, बहर, खयर चाहिँ रोपेको छ भने विवाह व्रतबन्ध गर्नुपर्छ। विवाह व्रतबन्ध कर्म नगरिकन तिनीहरूलाई हुँदैन। यो जसले गर्छ भनेदेखि सम्पूर्णलाई आनन्द हुन्छ। ज्ञानको कुरा छ, जान्नुपर्ने के त मानिसले गृहस्थाश्रम धर्ममा जहाँसुकै भए पनि सम्पूर्ण मानवले गर्नुपर्ने कर्म, अर्काको धनको रिस नगर्नु, डाहा नगर्नु, ईर्ष्या गर्नु हुँदैन, कसैसँग झगडा गर्नु हुँदैन, कसैसँग वैरभाव गर्नु हुँदैन, अर्को सुतेको पलङमा बस्नु सुत्नु हुँदैन, अर्काको अन्न सित्तै खानु हुँदैन। कसैले दान दियो, बकस दियो भने त्यो हुन्छ, त्योभन्दा बाहेक सित्तै अर्काको अन्न नखानु। पाकेको अन्न बासी बनाएर बासी खानु हुँदैन रात रहेपछि। लसुन प्याज दुर्गन्धित पदार्थ पनि खानु हुँदैन। पापी जनहरूको सङ्गत गर्नु हुँदैन। पापी छ यो भनेपछि त्यसको सङ्गत नगर्नु। सङ्गत गर्यो भने त्यसको पाप आफूलाई पनि लाग्छ। परस्त्री गमन नगर्नु, परपुरुष भोग गराउनु हुँदैन।
यी सबै कुरा जान्नुपर्छ। भोज्य खानेकुरा मात्रै खानु, न अशुद्ध चिज केही नखानु हुँदैन। वेद भो, शास्त्र भो, गुरु भो, माता भो, पिता भो, यिनीहरूले भनेको कुरो मान्नु, विश्वास गर्नुपर्छ। अर्काको केही पदार्थ पनि चोर्नु हुँदैन। झुटो प्राण गए पनि झुटो बोल्नु हुँदैन। र घातक कर्म, पातकी कर्म, चोर कर्म, जुवा खेल्ने कर्म जति छन् यी कर्म गर्नेहरूसँग सङ्गत गर्नु हुँदैन। मदिरा पान गर्नेसँग पनि सङ्गत गर्नु हुँदैन। अर्कालाई चित्त दुख्ने वाक्य बोल्नु हुँदैन र आफू जस्तै सम्झेर मांसाहार गर्नु हुँदैन। हृदयमा रहेका परमात्मालाई सधैँ सेवा गर्नु पर्छ। तर हृदयमा भगवान रहनुभएको छ। मदिरा, मांस, चुरोट, खैनी आदि गरेका चिजहरू खानु हुँदैन। वैदिक सनातन धर्ममा यसरी रहेर जसले यी कर्मलाई जान्दछन्, कर्म गर्छन् भने त्यस्ता मनुष्यहरूलाई दुःख हुँदैन। यो वेदको वाणी हो। ब्रह्माजीको चार मुखबाट प्रकाट्य भएको ऋग यजु साम अथर्ववेदभित्र यस्ता ज्ञानहरूका कुरा छन्। यही नै सनातन धर्म हो। यस्ता प्रकारका यी धर्मका वर्णन शास्त्रहरूमा लेखिएको छ। आदरणीय नेपालमा, भारतमा, अन्य देशमा रहनुभएका सम्पूर्ण माता पिता, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण मानव जातिहरूले यो वेदको नियमको पालना गरेर हिन्दू सनातन धर्मको पालना गर्नु नै यो नेपालमा अति उत्तम छ। मानव भएर जन्मेर नेपालमा जन्मनु पनि भाग्यको कुरा हो। यहाँ धेरै देवी देवताहरूको मठ मन्दिर, टाकुरा टाकुरामा पहाडमा शक्तिपीठहरू, नदीमा छहरामा पहरामा भगवान शिव तत्त्व लिङ्ग भगवानको तेज रूपी ऊर्जा शक्ति रहेको छ। त्यसै गरी शक्ति देवीले ठाउँ ठाउँ बसेर अनेकौँ रूपले विराजमान भएको पुण्यभूमि नेपाल, त्यसमा पनि महाकालीदेखि मेचीसम्मका सम्पूर्ण नदीहरू उत्तरबाट दक्षिणतिर बगेर महासागरमा गएर मिसिएकी यी नदीहरू पवित्र नदी उत्पत्ति भएको थल पुण्यभूमि तपोभूमि नेपालमा जन्मनु भाग्यको कुरा हो। र हामीले जन्मेर मानवको कल्याण भनेको के त? नाशवान शरीर मानव होइन। मानव भनेको भित्र बोलिरहने म भन्छ, त्यो म भन्ने वस्तु छ, त्यसलाई देखिँदैन। त्यो म भन्ने चिज निस्केर गएपछि फेरि शरीरमा छोड्छ, शरीरमा केही रहन्न, देखिँदा पनि देखिँदैन। हो, त्यो ईश्वरीय शक्ति परमात्मा हो र त्यसलाई जोगाउनु र त्यही आत्माले परमात्माको ध्यान गर्नु, तपस्या गर्नु, आफ्नो आत्मा र परजीव प्राणीका सम्पूर्णका आत्मा बराबरी जानेर परमात्मा परब्रह्मको चिन्तन गर्यो भने मात्र भगवान परमात्मा परब्रह्मलाई जान्न सकिन्छ। त्यही परमात्मा परब्रह्म भगवानलाई स्मरण गर्दै प्राणत्याग गर्यो भने भगवानको धाममा जान सकिन्छ। यो ब्रह्मज्ञान हो। यो वैदिक ब्रह्मज्ञान मैले आज यो जय होस् टिभी च्यानलबाट, युट्युबबाट प्रकाशित गरेको छु। धेरै चाहिँदैन, धेरै कुरा मात्र गरेर हुँदैन। आत्मालाई चिनेर, परआत्मालाई चिनेर परमात्माको चिन्तन गऱ्यौँ भने यो भौतिक शरीर छोडेको प्राण त्यही परमात्मामा गएर मिल्छ, यो मोक्ष हुन्छ। फेरि यो संसारमा जन्म नआउनु पर्दैन। माताको गर्भदेखिको कष्ट भोग्दै गएर प्राण जाने बेलासम्मको कष्ट भोगेर धन सम्पत्तिमा चित्तवृत्ति लगाएर परमात्मालाई बिर्सेर सबै नरक जाने बाटो हो यी बाटोहरू। त्यसकारण सत्सङ्ग र शास्त्रको माध्यमबाट ज्ञान प्राप्त गरेर परमात्माको भजन गरेर परम गति प्राप्त गर्नको निमित्त काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान, दम्भ, घमण्ड, म मेरो भन्ने यी चिजलाई हटाएर परमात्माको चिन्तन गर्ने बानी हामी सबैले बसालेर परमगति प्राप्त गरौँ भन्दै म पण्डित देवनारायण अर्यालले बेला बेलामा धार्मिक प्रस्तुति सम्पूर्ण मानवहरूप्रति मैले प्रकाशित गरिरहेको छु र यसलाई ध्यानपूर्वक जय होस् युट्युबको माध्यमबाट हेरेर यहाँहरूले यो ज्ञानलाई धारणा गर्नुहुनेछ भन्दै मैले आजको यो पहिलो प्रस्तुति यहीँ विश्राम गरेँ। हरिओम तत्सत।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।